ल गाइजहरू, हामी चाहिँ टक्क लाएर अब यो हनी हन्डीको लागि जाँदैछौँ। के अरे टोपी देखाइदे, टोपी ग्लोभ्स पनि देखाइदे ट्याक्कै। हामी दुईजना चाहिँ जाँदैछौँ, ट्राई गर्दैछौँ। ऊ त्यहाँ माथि डाँडामा त्यो तोड्कामा छ अरे भनिरहेको छ होइन। अब माथिको तोड्का लगभग ऊ त्यो माथि डाँडा पिपल बोर्डमा यहाँ खबर आएर चाहिँ हामी चाहिँ त्यहाँ माथि जान लागेछौँ। त्यहाँ गइसकेपछि सानो टक्क माउरी झिक्न लागेको सबै अपडेटहरू तपाईँहरूलाई राखौँला। अहिले चाहिँ keep watching to be continue है। जङ्गली माउरीको मह खानलाई हामी चाहिँ यो सब जाँदैछौँ। गएर मह खाने हो कि माउरीले चाहिँ हामीलाई खाने हो त्यो चाहिँ थाहा छैन। सकेसम्म माउरीको महै खाने ट्राई गर्नेछौँ होइन, नसक्यो भने देखा जाएगा। त्यही पनि माउरीको लोकेसनमा त म अघि गएर चाहिँ आइसकेँ, फेरि त्यहाँ हल्का अवलोकन गरेर के छ कसो छ त्यसको स्थिति बुझेर होइन त्यहाँबाट चाहिँ निकाल्ने प्रयास गर्छौँ। आज ट्राई गरिरहेको छौँ। हैँसिया हतौडा सब बोकेर हिँडेको। त्यो पिपलको रुखको त्यो सानो कोप्चामा भएको भएर चाहिँ अलिकति निकाल्न अप्ठ्यारो हुन्छ कि भन्ने छ, तैपनि कोसिस जारी छ। बाबा पुरा ठाडो भिर, ल यस्तो ठाडो भिर उक्लेर म जान लाग्छ है। जे यो पनि एउटा रमाइलो हो भनौँ न, कहिले नआएको ठाउँमा आएर यस्तो ठाउँमा आएर मह काट्न आएको सजिलो छैन नि मह काट्नलाई। आम्बो ट्याक्क लगाएर जङ्गली मौरीको मह काट्ने ट्राईमा छौँ हामी। अब यहाँबाट ठाडो उक्लिन गाह्रो हुन्छ यो भिर, त्यही भएर अब यहाँबाट चाहिँ बिस्तारै यता बाटो लागौँ। यहाँबाट तिर आउँदैछु मेरो भाइ, त्यो तलबाट आउँदैछ सामान झोला बोकेर। यहाँ चाहिँ चिप्लो छ है, यहाँ एकदम चिप्लो छ, फ्यास फ्यास माट्छ ल चिप्लो। यहाँ बाटो छैन क्या, ओहो यहाँ बाटै छैन, त्यही भएर चाहिँ यहाँ चाहिँ भिर परेछ यार बाटो हुनु गएको त। अब यहाँबाट फाइनली अब भिर हेर्नु गाइस, ल कति कति ठुलो भिर छ। तलबाट यहाँ माथिबाट चिप्ल्यो भने ओ सिधै तल, ल यस्तो भिर छ। ल ल हेर्नु ठाडो उकालो है यो, आमामामा ल हेर्नु हामी उफ कति माथि आइपुगेका छौँ। यहाँ माथिसम्म पुग्दाखेरि यो हतौडा चलाउने ऊ पनि हुँदैन होला सम्भव त। अब यहाँबाट फुच्चे मान्छे ऊ तलबाट पछ्याउँदै आउँदैछ तल तल। फाइनली हामी चाहिँ यहाँ माथि पुगिसकेका छौँ। ल हेर्नु है, अब एकछिन एकछिन अब लगभग अब एक मिनटको बाटो हिँडिसकेपछि हामी आइपुग्छौँ। अब चाहिँ हामी आइपुग्नु अब यो माथिको डाँडो चाहिँ चढ्न सकिन्छ कि सकिँदैन, तर सकिन्छ। खासै भिड त छैन रहेछ यहाँ। मानव बस्तीहरू छ माथि हो। आमामामा काफलको रुख त्यो हरियो हेर, कम बबाल काफल फलिरहेको रहेछ। हैट हैट, ल माथिको डाँडो काफलको रुख है साथी हो। यस्तो एक्साइटेड भएर चाहिँ हामी पुरा थकानको महसुसै नगरिकन स्या स्या र फ्यास्या गरेर हामी चाहिँ अहिले यहाँ डाँडामा पुगिसक्यो। ल तपाईँलाई म माथि डाँडामा पुगेपछि देखाउँछु है। यहाँ चिप्ले लड्ला नि, यहाँ अलिकति अप्ठ्यारो छ। लगभग अब चाहिँ सजिलो छ ल, किनकि अब हामी आइपुगिसकेको छौँ ल। नियरली फाइनली फाइनली भन्ने बेला आउनु लागिसक्यो। अब चाहिँ होइन नजिकै ल यहाँबाट केटो आउँदैछ, थकै लाग्दैछ। ल के छ केटा तेरो हलचली, सास फेरिराखेस् नि। ल दुईजनाको चाहिँ हन्टिङ। म तपाईँहरूलाई अब नजिक गएर ठ्याक्कै त्यो अब मौरीको पनि देखाउँछु। यस्तो बवाल ठाउँमा बसेको छ, हेर्दा यस्तो आनन्द लाग्ने क्या, यस्तो के भन्छ त्यो मन्त्रमुग्ध कि के भन्छ नि त्यो, यस्तो मजाको ठाउँमा है यस्तो के आनन्दपूर्वक बस्ने ठाउँमा बसेको छ क्या मौरी पनि। यस्तो बवाल ठाउँमा बसिरहेको छ। एउटा दाइले चाहिँ देखा भएर चाहिँ ल यो ठाउँमा छ, ट्राई गर, त्यसले मौरी सम्बन्धी केही सिकाएको छ भने भएर चाहिँ मैले ट्राई गर्न लागेको। ल फाइनली गाइस हामी आइपुग्यो भने है। मौरीको चहल पहल त त्यति धेरै नदेखे पनि यहाँ छेउ उयो एक पाल मौरी हेर्नु गाइस, हामी आइपुग्यौँ। ल अबलाई चाहिँ भिडियोमा एकछिन टाटा बाई बाई। ठ्याक्क यो जुन देखेको यो पछाडिपट्टिको पाल छ, यो ठ्याक्क यसमा चाहिँ मौरी छ गाइस। ल